हामी सबैको जो जो प्रधानमन्त्री मन्त्री भयौँ, पहिला काङ्ग्रेसबाटै सुरु गर्छौँ, त्यहाँबाट सुरु हुन्छ, एउटा एउटा काण्डको छानबिन हुन्छ। र त्यति मात्र होइन, भविष्यमा नेपालमा कुनै पनि काण्ड नदोहोरिने गरिकन हाम्रा संस्थाहरूलाई बलियो बनाउँछौँ, हाम्रा कानुनहरूलाई बलियो बनाउँछौँ, राजनीतिलाई सफा बनाउँछौँ, प्रदूषण मुक्त बनाउँछौँ। कानुन सम्मत ढङ्गबाट कुनै एउटा व्यक्तिले पासपोर्टमा लिन जाँदै गर्दा होस् वा कुनै सेवा लिन जाँदै गर्दा होस्, एक रुपियाँ घुस दिनु भनेको पनि त्यो नागरिकको अपमान हुनु हो भन्ने त्यो भाष्य, त्यो मान्यतालाई कायम गराउने गरिकन काम गर्छौँ।
अहिले मैदानमा एमाले पनि छ, अहिले मैदानमा माओवादी पनि छ, अहिले मैदानमा रास्वपा पनि छ, काङ्ग्रेस पनि छ। तर यस्तो चुनाव कहीँ पनि हुँदैन। चुनावमा जाँदै गर्दा एउटा पार्टीले गएको चुनावमाथि मैले सरकार बनाएँ, मैले यो यो कामहरू गरेँ भनेर श्रेय लिन्छ, अनि अर्को पार्टीले म नभएको सरकारले गर्न सकेन, म भएको भए यस्तो गर्थेँ, अर्को पटक यस्तो गर्छु भनेर आउँछ र मुद्दाको आधारमा प्रतिस्पर्धा हुन्छ। तर अहिले कुन मुद्दाको आधारमा प्रतिस्पर्धा छ? अहिले कसले जिम्मा लिन्छ? एमाले जिम्मा लिन्छ, माओवादीले जिम्मा लिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रत्येक मञ्चमा उभिएर पछाडितिर फर्केर गाली मात्र गरिरहेको छ, तर सरकारमा ऊ पनि थिएन, सरकारमा ऊ पनि बसेको होइन, दूषित बनायो। यो खराब नियत राखेर सुरु गरिएको थिएन, तर यसले परिणाममा हामीलाई खराब परिणाममा पुर्यायो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी नयाँ सङ्कल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ।